मैले भने मैले घरबेसमा कुरा गर्छु, यो नक्सा पासमा सर म हजुरलाई भने हजुरसँग म डिल हो, यो भिडमा यसो गरौँ, मैले गरौँ एकछिन है मेरो कुरा। हाम्रो काठमाडौँ महानगरपालिकाको अहिले चाहिँ पोलिसी के हो भने जुन प्रयोजनको लागि जे स्वीकृति लिएको छ त्यही चाहिँ प्रयोग गर्ने, आफ्नै जग्गा भए पनि घर बनाउनलाई नक्सा स्वीकृति दिनु पर्यो। हजुरले जस्तै लिनु भएको छ, यो ओपन खाली ठाउँमा खाली हुनुपर्छ, पार्किङ ठाउँमा पार्किङ हुनुपर्छ। यो हजुरले पार्किङ भनेर नक्सामा देखाउनु भएको छ, ल्याउनुहोस्। हजुरले यो अगाडि पार्किङ भन्नुभयो नि, नक्सामा पार्किङ भनेर कहाँ देखाउनु भएको छ, देखाउनुहोस्।
टेरेस भनेको नि
होइन, टेरिस भनेको ओपन खुल्ला ठाउँ हुनुपर्छ, नक्सा पासमा खुल्ला हुन्छ, पाइँदैन, होइन पाइँदैन, पाइँदैन।
निजी ठाउँमा छ, हामी सुत्न पाइँदैन, गुन्द्रेमा सुत्न पाइँदैन आफ्नो जग्गा।
तपाईँको मेरो जग्गामा म जे पनि गर्न पाउँछु नि।
हो पाउनुहुन्न, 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 पाउनुहुन्न।
किन पाउँदैन? आफ्नो जग्गामा पाउँदैन सर, आफ्नो जग्गामा जे पनि गर्नु पाउँछ, आफ्नो जग्गामा पाउँदैन, किन पाउँदैन सर?
ल यहाँ पार्किङको देखाउनुहोस् नक्सा पासमा, म देखाउँ। मैले अघि भर्खर सोधेँ,
तपाईँको
मैले किन छोड्ने त?
अथोरिटीलाई सोधेँ सर, होइन अथोरिटीले जे प्रयोजन चाहिँ पाइँदैन।
तपाईँको घरको जग्गामा त्यस्तो अरूले त्यस्तो गरिदियो भने के हुन्छ?
के अरे हो तपाईँको मिल्छ भने बाउन्ड्री लाउनु पर्यो उहाँ सरले, पाइँदैन,
सर भोलिदेखि
गुन्द्रे
पाइँदैन। त्यही मात्र प्रयोग गर्ने। घर नक्सा पास गर्दाखेरि जुन देखा छ नि, उहाँले घरमा नक्सा पास गर्दाखेरि चाहिँ उहाँले पार्किङ भनेर पार्किङ स्पेस देखाउनु भएको छ, अगाडि खुला ठाउँमा खुला छोड्नुपर्छ, इन्क्लोज गर्न
होइन, त्यो सबै कुरा
होइन
पाइँदैन।
माने सर, भोलि हजुरले यहाँ नराख्ने भनेर निर्णय गर्नुभयो भने पनि एग्री होइन, तर
सर, एउटा कुरा सोध्छु है म सर, एउटा प्रश्न मेरो
कसले भनेको भन्ने मान्छेलाई अब उहाँले
कस्तो ट्राफिक सधैँ को मान्छे ड्युटीमा हुन्छ त पछि लागेर साध्य
सर, एउटा प्रश्न छ, एउटा प्रश्न।
हजुर
लाग्दैन नि।
मेरो खाली जग्गा एक रोपनी छ, म के गर्नु त्यसमा भन्नुहोस् त?
हजुर, अब कम्पाउन्ड
केही नगरौँ,
तर हिजोको
स्वीकृति लिनुहोस्,
के को स्वीकृति म त्यसमा?
निर्णय र हिजो र आजमा चाहिँ आज साँच्चीकै गलत चाहिँ
के गर्नु पर्यो त्यो स्वीकृति लिनुहोस्।
खाली राख्छु म त्यहाँ सुत्नको लागि सर, गुन्द्रे
भएको
अब खाली राख्नु पाइहाल्नुहुन्छ नि, खाली राख्नु पाइहाल्नुहुन्छ नि।
खाली सुत्नको लागि। त्यहाँ त्यही कुरा भएको सर, खाली छ
तर यो त होइन, यो छोडेको मापदण्ड हो, यो सडकको छोडेको मापदण्ड हो, यो उहाँको जग्गा छैन।
अनि त्यो नक्सा बोल्छ नि सर, नक्सा बोल्छ
त्यही त बोले त, छोड्नुपर्ने मापदण्ड किन त उहाँले सटर ल्याइहाल्नुहुन्थ्यो नि अगाडि, किन छोड्नुहुन्छ? उहाँले पाउने भए काठमाडौँको जग्गा उहाँ पछाडि जानुहुन्छ।
होइन सर, त्यो
यति कुरा बुझ्नु सर, हामीले बुझ्छौँ।
यो झारेर यहीँ झार्ने हो, उता झार्ने होइन।
सर
हाम्रै अगाडि लक लागेको छ के सर?
तपाईँको अफिसरले ड्युटी गरेन भएको छ त्यही भन्नु।
डबल त हामी आज सर, आज चाहिँ
त्यो अधिकार पर्यो, त्यो अधिकार
होइन, हरियो कुरा मान्छे सुन्नु न,
गलत हुन्छ तपाईँले हो राखेर भित्र गयो, बाहिर आउँदा लगिसकेको हुन्छ, कहाँ लग्यो पनि थाहा हुँदैन।
नागरिकहरूको हितको लागि हामी काम गर्ने हो। यहाँ त तपाईँ
उहाँ हाम्रो निजी जग्गामा भयो नि। यो छोडेको हो।
महानगरपालिकाले गरेको निर्णय चाहिँ फुटपाथमा पार्किङ राख्न पाइँदैन, कुनै पनि व्यवसाय सञ्चालन गर्न पाइँदैन भन्ने निर्णय एउटा छ। त्यो निर्णय बमोजिम महानगर प्रहरी चाहिँ लाग्नु भएको छ आज, होइन? अब व्यावसायिक रूपमा नक्सा पास भएको छैन,
हटिदिनुहोस् प्लिज। म म
होइन, हजुरलाई
आवासीय नक्सा पास छ।
धेरै बोल्न सक्दिनँ सर, मेरो
आवासीय नक्सा पास हुँदै गर्दाखेरि
हजुरलाई साहब त्यही कुरा म बोल्दैछु कि।
हजुर हजुर।
हामीले व्यवसाय गर्नु पर्यो, हामी व्यवसाय मऱ्यौँ। आवासीय नक्सा पासको सट्टा अब घरधनीले व्यावसायिक नक्सा पास गर्नु पर्थ्यो, कसैले पनि गरेको छैन।